गाउँपालिकाको वडा नम्बर 2 गाउँपालिकाको दक्षिण भागमा अवस्थित वडा हो। यस वडाको पूर्वमा तिनाउ नदी तथा सोही गाउँपालिकाको वडा नम्बर 1 पर्दछ। उत्तरमा वडा नम्बर 3 तथा पश्चिम र दक्षिणमा मायादेवी गाउँपालिका रहेको छ। यस वडामा 2074 असार 14 गते भएको स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षमा रामकिशुन थारू, वडा सदस्यहरूमा शान्ति कुमारी चौधरी, प्रमिला धोबी, भोला प्रसाद तिवारी र ब्रिजनारायण यादव निर्वाचित भएका थिए। जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले जनताको आवश्यकता, चाहना र मागलाई ध्यान दिँदै विभिन्न योजनाहरू तर्जुमा गर्ने र त्यसको कार्यान्वयन गर्ने काममा लागिरहेका छन्।
वडा कार्यालयमा म आफ्नै गाउँबाट आउँदाखेरि हामीले चाहिँ यस्तो किसिमको बाटो पनि थिएन र यो के अरे वर्षाको टाइममा यहाँ चाहिँ के अरे आउनको लागि हिलो हिलो भएको थियो। तर हामी निर्वाचित भइसकेपछि हाम्रो चाहिँ यहाँ पुग्नको लागि लगभग लगभग 4 किलोमिटर जति पर्छ होला मोटामोटी। तर यहाँ आउने बित्तिकै हामीले चाहिँ गाउँपालिकाबाट लगभग 1 करोड रुपियाँ पाएको थियौँ। त्यो 1 करोडमा पहिला प्रत्येक टोलहरूमा हामी चाहिँ 1 करोड रुपियाँ के अरे एउटा दावा शाहीको र आवश्यकता अनुसारको पनि विभाजन गरेको हो। र हामीले चाहिँ यस वडामा पहिला प्राथमिकता बाटोघाटोलाई हामीले दिएको हो। र जुन हाम्रो बाटो त्यतिखेर हजुरको चाहिँ 14-15 फुट थियो, हामीले चाहिँ 30 फुटको गराएका छौँ। प्रायः धेरै यो टोलबाट त अर्को टोल जोड्ने बाटोले प्रायः हामीले 30 फुट गराएको छौँ। र यो गाउँपालिकाको पनि अब मापदण्ड थियो र त्यही मापदण्ड टेकेर हामीले गराएको पनि हो। र त्यो बाटो निर्माण हुने बित्तिकै, विस्तार हुने बित्तिकै हामी ग्रेभल पनि त्यही साल गरेको हो। त्यस पश्चात हामीले चाहिँ यो वडा कार्यालयदेखि अब हजुरको चाहिँ गणसारी गाउँमा पुग्नको लागि यही वडाबाट लगभग लगभग हामीले चाहिँ 1.5 करोड रुपियाँ हामीले चाहिँ खर्च गरेर चाहिँ वार्ड नम्बर 2 गणसारीसम्म पुऱ्याएको हो। र यो टोलमा हाम्रो चाहिँ भित्री प्रत्येक टोलहरूमा भित्री भित्री जति पनि पिसिसी, ढाल निकास आदि इत्यादि भएको छ, सबै वडाबाट भटाएको छ। केही केही फाटफुट मात्रै चाहिँ हजुरको चाहिँ गाउँपालिकाको गरेको छ, गाउँपालिकाले गरेको छ, नत्र सबै चाहिँ 8 लाख, 10 लाख, 12 लाखसम्मको चाहिँ हामीले चाहिँ बजेट दिँदै आएको हौँ।
सियारी गाउँपालिका वडा नम्बर 2 मा बसोबास गर्ने अधिकांश नागरिकहरू कृषि पेसामा आधारित रहेर जीवन बिताइरहेका छन्। अन्नबाली उत्पादन गर्ने, व्यावसायिक तरकारी खेती गर्ने, गाई भैँसी पालन तथा केही किसानहरूले मत्स्य पालन गर्ने सम्मका कामहरू उनीहरूले गर्दै आएका छन्। कृषि उत्पादनका लागि वडा समितिको प्रस्तावमा सियारी गाउँपालिकाले विभिन्न कृषि सम्बन्धी योजनाहरू अघि सारेको छ।
मेरो व्यवसाय पशु हो, पशु र खेतीपाती हो। अनि स्थानीय सरकार आएपछि हामी किसानलाई चाहिँ सहुलियत भएछ। जस्तै मानौँ यो साल गएको सालमा 50% अनुदानमा तपाईँको राम धान अनि तपाईँको बहुगुडी भन्ने धान अलि बढी उत्पादन हुने दुईटा जातको सिफारिस त्यो कृषिबाट भएर त्यो अनुदानमा वितरण बिउ भएको थियो। अब किसानहरूको लागि त्यो सिँचाइको अति आवश्यकता छ, किनभने बर्खा कहिलेकाहीँ हुन्छ कहिले हुँदैन। वार्डको सिफारिसमा स्थानीय सरकार आएपछि त सबै हाम्रो 14 टोल छ, सियारी वार्ड नम्बर 2 मा सानो ठुलो गरेर 14 टोल छ। सबै किसानहरूलाई सबै टोलमा किसानहरूको सिँचाइको लागि स्यालो ट्युबवेल सहयोग भएको छ। हाम्रो जस्तै अब किसान यहाँ त त्यो चकबन्दी सिस्टम छैन, बाटोघाटो छैन खेतीमा, त्यो जानको लागि कृषि बाटो भनेर बजेट पनि दिनुभएछ, बाटो पनि बनेछ कतिपय ठाउँमा, अझै बाँकी पनि छ त्यो बनाउनको लागि। अनि हाम्रो जस्तै पशुपालक कृषकहरूलाई लक्षित गरेर त्यो घाँसको बिउ भयो पशुलाई, पशुको आहारको लागि, अनि त्यसलाई पराल काटेर खुलाउनको लागि त्यो चाप कटरहरू भयो। अनि ठुलो किसान छन् भने ट्र्याक्टरबाट काट्ने च्याप कटर पनि वितरण गर्नुभएछ 50% अनुदानमा। अब हामी त सहयोग पाइ नै राखेछौँ।
किसानहरूको लागि सिँचाइको व्यवस्था, बिउ बिजन वितरण, कृषि सम्बन्धी तालिम, विभिन्न अनुदानहरू वडा समितिले प्रदान गर्दै आएको छ।
म मेरो तर्फबाट के छ भने कि बाटोको सुधार बहुत राम्रो भयो। गाउँ गली गलीमा टोल टोलमा बाटो हामी यो पिसिसी गरे। गाउँपालिकाबाट 1 करोड रुपियाँ हामी यो वार्डमा पाउँथे। 1 करोडबाट पुरा 14वटा वार्ड गाउँ टोल छ। 14वटा टोलमा हामी अब कुनै ठाउँमा 6 लाख, कुनै ठाउँमा 7 लाख, 10 लाख, 2 लाख गरी यस्तै मतलब प्रत्येक वार्डमा हामी विकास गरेको बाटो एकदम पिच गरेछौँ, मतलब यो पिसिसी ढलान गरेछौँ। किसानको हितको लागि हामी बोरको व्यवस्था गराएँ। यो के भन्छन् यहाँ हाम्रो मधेसमा कटुई बोर भन्छन् त्यसलाई, इन्जनबाट तान्ने पानी, त्यो बोरको व्यवस्था हामी कुनै कुनै उमा अब संस्थाबाट बाहिरबाट माग गरेर ल्याएर प्रत्येक यो साल त गर्न सकेनौँ सर, तर अरू अरू सालमा 5वटा, 6वटा, 7वटा प्रत्येक उमा गरेछौँ।
सियारी गाउँपालिकाका किसानहरूका लागि गाउँपालिकाले यही ओडामा पशु हाट बजारको व्यवस्था गरेको छ। यही ओडाको च्याङठामा सङ्घीय सरकारको सहयोगमा स्थापना गरिएको पशु हाट बजार यस क्षेत्रकै नमुना बजारको रूपमा स्थापित हुँदै गएको छ। यस हाट बजारमा किसानहरूले गाई भैँसी खरिद बिक्री गर्ने गर्दछन्। पशु चौपाया धेरै हुनेले बिक्री गर्ने तथा आफूलाई आवश्यक पर्नेले पशु खरिद गर्ने काम यही पशु हाट बजारबाट हुने गर्दछ।
यो बाटोको सम्बन्धमा भन्नुहुन्छ भने हाम्रो चाहिँ यस वडा 2 नम्बर भित्रको चाहिँ च्याङठा गाउँभित्र जुन अहिले बाटो भएको छ, यहाँदेखि चाहिँ मायादेवी जोड्ने, उसमा सबभन्दा ठुलो बजेट हामीले चाहिँ गाउँपालिकाबाट समन्वय गरेर चाहिँ ल्याएको छौँ। र साथसाथै त्यहाँ पनि एउटा पशु बजार पनि कायम गर्नु भएको छ। त्यो पनि हामी हाम्रो चाहिँ गाउँपालिका अध्यक्षज्यू मार्फत र चाहिँ अब केन्द्रीय स्तरबाट चाहिँ बजेट ल्याएर चाहिँ त्यो ठुलो लगभग लगभग तपाईँको चाहिँ ठुलै बजेट पर्छ, त्यहाँ पशु बजार पनि स्थापना भएको हो र सुचारू पनि भइसकेको छ।
सियारी गाउँपालिकाको वडा नम्बर 2 विभिन्न जात जाति मिलेर बसेको वडा हो। यहाँ बसोबास गर्ने जात जाति र पेसाको बारेमा वडा सचिव यसो भन्नुहुन्छ।
र समग्रमा वडा नम्बर 2 को कुरा गर्दाखेरि यहाँको टोटल जनसङ्ख्या 7845 जनसङ्ख्या रहेका छन्। र त्यसै गरी यहाँको बारेमा भन्नुपर्दा धर्म हिन्दू धर्म नै बढी बाहुल्यता, त्यस्तै हिन्दू, मुस्लिम, बौद्ध धर्म लगायत विभिन्न धर्महरूको चाहिँ यहाँ बाहुल्यता छ। भाषा मातृभाषाको रूपमा अत्यधिक प्रयोग गर्ने भाषा अवधी भाषा, त्यस्तै भोजपुरी, थारू, नेपाली लगायत अन्य भाषाहरू सबै प्रकारका भाषाहरूको प्रयोग चाहिँ यस क्षेत्रमा हुँदै आएको छ। जात जाति थारू जातिको बाहुल्यता अत्याधिक, अब मधेसी क्षेत्र पनि भएर होला यो चाहिँ थारू यादव जातिको बाहुल्यता छ। पेसागत रूपमा यहाँ कृषि, पशुपालनलाई प्राथमिकता दिएको पाइन्छ। यहाँको चाहिँ जीवनस्तरको लागि चाहिँ कृषिबाट नै पशुपालनबाट नै जीवन निर्वाह गर्ने प्रवृत्ति चाहिँ अत्याधिक छ। नेपाल सरकारले विभिन्न तोकेका विभिन्न अरू लक्षित समूहहरूमध्ये यहाँ चाहिँ टोटलमा चाहिँ सियारी 2 को वडा नम्बर 2 को कुरा गर्छ 571 टोटलमा चाहिँ अहिले हाल आजको दिनसम्म सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यक्ति 571 जना हुनुहुन्छ। त्यसै गरी विभिन्न क्षेत्रहरू नेपाल सरकारले तोकेका विभिन्न लक्षित समूहहरूमध्ये ज्येष्ठ नागरिक भत्ता 70 वर्षभन्दा माथिको 208 जना हुनुहुन्छ। ज्येष्ठ नागरिक दलित भत्ता 72 जना हुनुहुन्छ। एकल महिला तथा विधवा 150 जना हुनुहुन्छ। पूर्ण अपाङ्गता 7 जना हुनुहुन्छ। अति अशक्त 29 जना, दलित बालबालिका 98 र लोपोन्मुख जाति भनेर 8 जना गरी 571 जना सामाजिक सुरक्षा भत्ताबाट लाभान्वित जनसङ्ख्या हुनुहुन्छ।
यस वडामा सामुदायिक तथा संस्थागत विद्यालयहरूमा मैनहिया मावि मैनहिया, नवदुर्गा प्रावि सेमरा, भगदरी प्रावि भगदरी, कोटही आदर्श विद्यालय च्याङठा, चौधरी बाल विकास केन्द्र सरस्वती बाल विकास केन्द्र भगदरी, ज्योति बाल विकास केन्द्र अमारी, मद्रासा इमिब मैनहिया, Creative Childs Academy, Lord Buddha Academy रहेका छन्। यी शैक्षिक क्षेत्रको भौतिक तथा गुणस्तरीय विकासका लागि वडा समितिले आवश्यक नीति नियम र बजेटको व्यवस्थापन गरेको छ।
यस विद्यालयको भौतिक संरचनातर्फ तराई समृद्ध कार्यक्रम अन्तर्गत हामीले भवन निर्माण गरेका छौँ। सियारी गाउँपालिकाको अनुदानमा हामीले प्राविधिक भवन हामीले निर्माण गरेका छौँ र प्रदेश सांसद माननीय तुलसी चौधरीको पहलमा हामीले भवन निर्माण गरेका छौँ र हामीले सङ्घीय सांसद माननीय घनश्याम भूषालको पहलमा हामीले कम्प्युटर ल्याबको स्थापना गरेका छौँ र राष्ट्रपति सुधार आयोजना अन्तर्गत साइन्स ल्याबको हामीले स्थापना गरेका छौँ र प्रदेश सिटिबिटी प्रदेश कार्यालय अन्तर्गत हामीले प्राविधिक तर्फको ल्याब हामीले सञ्चालन गरिरहेका छौँ। र शैक्षिक रूपमा हामीले स्थानीय सरकार आएदेखि हामीले शिक्षामा सुधार भएको हामीले महसुस गरिरहेका छौँ। प्रत्येक प्राविधिक विद्यालयहरू, निम्न माध्यमिक विद्यालयहरू र माध्यमिक विद्यालयहरूमा शैक्षिक गुणस्तरका कुराहरू, शैक्षिक क्रियाकलापका कुराहरू उत्कृष्ट रूपमा अगाडि बढिरहेका छन्। सियारी गाउँपालिका वार्ड नम्बर 2 कार्यालयबाट पनि यो आफ्नै वडामा सञ्चालित प्राविधिक शिक्षा सञ्चालित यो विद्यालयलाई सुधार गर्नुपर्छ भन्ने कुरामा वार्ड नम्बर 2 का वडाध्यक्ष रामकिशुन चौधरी सर उहाँ पनि हामीलाई सुझाव दिइराख्नुहुन्छ र विद्यालयको सुधारका लागि, शैक्षिक सुधारका लागि प्रत्येक वर्ष उहाँबाट विद्यालयलाई रु 1 लाख रुपियाँ अनुदान सहयोग गर्दै आउनुभएको छ। त्यति मात्रै नभएर विद्यालयका विभिन्न गतिविधिहरूमा उहाँ सामेल हुनुहुन्छ र हामीलाई सुझाव दिनुहुन्छ यो विद्यालयलाई उन्नति र प्रगति गर्नका लागि हामीले के के गर्न सक्छौँ भन्ने कुराहरू सुझाव उहाँहरूबाट प्रदान भइरहेको छ।
सियारी गाउँपालिका वडा नम्बर 2 मा भौतिक पूर्वाधार विकासलाई वडा समितिले विशेष जोड दिएको छ। यहाँका बाटा, सडक, पुल, पुलिसा र कल्भर्ट निर्माणमा वडाले आफूसँग भएका स्रोत साधनको प्रयोग गरिरहेको छ।
हामी जनप्रतिनिधि भएर आएपछि त्यो टोल पहिला बाटोमा जाँदाखेरि हिलो हिलो थियो, तर अहिले चाहिँ जुन ठाउँमा हाम्रो वडाभित्र जुन ठाउँमा घुमे पनि हिलो पाउनुहुन्न, पिसिसी ढलान ग्रेभल मात्र पाउनुहुन्छ, हिलो पाउनुहुन्न। अनि त्यो जनताको लागि हामीले जहिले पनि सेवा गरेर आएकै हो, तर अहिले पनि बाटो र चाहिँ यसको चाहिँ केही छैन। कति ठाउँमा पुल पनि बनाइयो, कति ठाउँमा ग्रेभल गराइयो, कति ठाउँमा पिसिसी ढलान गराइयो, त्यो कसै कति कति ठाउँमा काले पत्रे पनि भयो। अब अहिले चाहिँ त्यो पहिलाभन्दा अहिले धेरै फरक भएको छ।
जनताले विगतमा भोग्दै आएको हिलो धुलोका समस्याहरू न्यून हुँदै गएको छ। ग्रामीण सडकहरू स्तरीय ग्राभेल र पक्की बन्दै गएको छ। विभिन्न घोला तथा खोलामा पुल र कल्भर्ट निर्माण गरिएको छ।
कृषिहरूको लागि सिँचाइको असुविधा भएको थियो। यो सिँचाइको लागि हामीले चाहिँ अब गाउँपालिकाबाट वितरण हुँदै थियो, तर मैले चाहिँ यस वडाबाट हामीले चाहिँ यो स्यालो ट्युबवेलको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ बुटवल नलकूपबाट चाहिँ प्रत्येक साल समिति गठन गर्दै त्यहाँबाट लाउँदै गएर चाहिँ कृषकहरूलाई जतिसम्म चाहिँ सहयोग परेको हो हामी चाहिँ के अरे स्यालो ट्युबवेलबाट चाहिँ हामीले गराएको हो र खानेपानीको पनि हामीले गराएको हो। र किसानहरूलाई चाहिँ विशेष उचित व्यवस्था हामीले चाहिँ मल खादको अभावको गर्दाखेरि पनि हामीले चाहिँ अब नियमअनुसार के कति हुन सक्छ त्यो प्रक्रिया हामी अपनाएर नै गरेको हो। यसमा चाहिँ वडाले धेरै पहल प्रक्रिया र भूमिका खेलेको छ र हाम्रो साथसाथै हाम्रो सदस्यहरू, हाम्रा सहकर्मी मित्रज्यूहरू, हाम्रा के अरे समाजसेवी साथीहरू पनि सहयोग गर्नुभएको हो।
वडाका सबै बस्तीहरूमा विद्युतीकरणको व्यवस्था मिलाइएको छ। वडाका नागरिकहरूका बीच सामाजिक सद्भाव र सहकार्यको विकास होस् भन्ने उद्देश्यले वडा समितिमा मेलमिलाप केन्द्रको गठन भएको छ। पारिवारिक तथा सामाजिक रूपमा उत्पन्न हुने समस्यालाई समाधान गर्न मेलमिलापकर्ताहरूले मध्यस्थताको भूमिका निर्वाह गरिरहेका छन्।
वडामा विभिन्न टोल विकास संस्थाको विकास, निर्माण र समृद्धिका लागि काम गरिरहेका छन्। स्थानीय रूपमा टोल बस्तीमा आवश्यक रहेको भौतिक पूर्वाधारका विषयमा टोल विकास संस्थाले गरेको सिफारिसलाई आधार मानी वडा समितिले योजना निर्माण गर्ने गरेको छ।
हामीलाई टोलमा आफ्नो केही आवश्यकता भयो भने गाउँको त्यो टोल सुधारको मतलब समितिलाई मिटिङ बोलाउँछौँ। मिटिङ बोलाएपछि म वडा अध्यक्षबाट त्यो कुरो राख्छौँ। त्यो ढाल निकासको भयो अथवा सिँचाइको भयो, खानेपानी भयो, त्यसै गरी हामी त्यहाँ मिटिङ बोलाएर गाउँमा त्यहाँ वडा अध्यक्ष भन्छौँ। यसरी हामी समस्याको समाधान गर्छौँ।
यस वडामा महिला स्वास्थ्य स्वयंसेविकाहरूले नागरिकको स्वास्थ्य सेवामा योगदान दिँदै आएका छन्। महिला तथा बालबालिकाको स्वास्थ्य, सुरक्षित मातृत्व, शिशुहरूको स्वास्थ्य सम्बन्धी हेरचाह, विभिन्न रोग व्याधको नियन्त्रण तथा खोप कार्यक्रमहरूमा महिला स्वास्थ्य स्वयंसेविकाको महत्त्वपूर्ण भूमिका निभाउँदै आएका छन्। यहाँ रहेको स्वास्थ्य चौकीबाट नागरिकलाई विभिन्न स्वास्थ्य सेवाहरू प्रवाह भइरहेको छ।
यो सियारी गाउँपालिका वडा नम्बर 2 स्थित मैना स्वास्थ्य चौकीबाट हामीले धेरै सेवाहरू दिइरहेका छौँ, जसमध्येको हाम्रो प्रमुख सेवाहरू खोप कार्यक्रम रहेको छ। खोप कार्यक्रम बच्चाहरूको लागि भनेपछि सुरक्षित मातृत्व कार्यक्रम पनि रहेको छ गर्भवती महिलाहरूको लागि। त्यस्तै गरी परिवार स्वास्थ्य कार्यक्रम भनेर हामीले पाँचवटै साधनहरूको पनि यहाँबाट हामीले सेवा दिइरहेका छौँ। त्यस्तै गरी सरुवा रोगहरूमध्ये क्षयरोग, कुष्ठरोगहरूको पनि हामीले सेवा दिइरहेका छौँ भने उपचारात्मक सेवाहरू जस्तो अब कुनै पनि बिरामीले उहाँहरूले भनेका प्रमुख समस्याहरूलाई आधार मानेर हामीले उपचारात्मक सेवा पनि दिइरहेका छौँ भने महिला स्वास्थ्य स्वयंसेविका जुन हाम्रो यो वडाभित्र 13 जना स्वयंसेविका दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि गाउँ समुदायमा विभिन्न यही हाम्रो स्वास्थ्यसँग रहेर कार्यक्रमहरू गरिराख्नुहुन्छ भन्दै गरिराख्नु भएको छ। र समग्रमा भन्नुपर्दा सियारी गाउँपालिका वडा नम्बर 2 मा रहेको यस मैना स्वास्थ्य चौकीमा हालसम्मको पनि तथ्याङ्क हेर्ने हो भने छाला सम्बन्धी बिरामीहरू चाहिँ अलिकति प्राय दैनिक जस्तै अब आइराख्नु भएको अवस्था छ भने त्यसबाहेकको अन्य समस्या भनेको टाउको दुख्नेदेखि लिएर अब सामान्य पेट दुख्ने, त्यसपछि अलिकति यो पछिल्लो समय अहिले यो रुगाखोकीको पनि सिजन भएको भएर रुगाखोकीको र यिनै चाहिँ प्रमुख समस्या लिएर आउनुभएको छ। र त्यो सँगसँगै अरू कार्यक्रमहरू अरू विषयमा कुरा गर्दै गर्दाखेरि अब यहाँ व्यवस्थापन समितिको हाम्रो वडा अध्यक्ष श्री रामकृष्ण चौधरी सर हुनुहुन्छ। वडाबाट हामीलाई हरेक कुरामा एकदमै सहयोग छ। हामीले वडा तहको मातहतबाट पनि हामीले धेरै कार्यक्रमहरू गरेका थियौँ भनेदेखि वडाबाट हामीलाई धेरै कुरामा सहयोग भएको भएर हाम्रो यो जति पनि अहिले यो यहाँबाट सेवाहरू दिन सकेका छौँ त्यो वडाको पनि एउटा छुट्टै भूमिका छ भन्ने पनि मलाई लाग्छ।
सियारी गाउँपालिका वडा नम्बर 2 सडक पूर्वाधारको हिसाबले पछाडि परेको हो। वडा समितिले यहाँको सडक पूर्वाधार विकासलाई बढी जोड दिएको छ। विभिन्न टोल र बस्तीहरूमा सडक निर्माण कार्यलाई प्राथमिकतामा राखेर काम थालेको वडाले यहाँको सामुदायिक भवन, सिँचाइ आयोजना, विद्युतीकरण, ट्रान्सफर्मर जडान कार्यलाई योजनामा समावेश गरी काम अघि बढाएको छ।
म जनप्रतिनिधि जितेर आएपछि महिलाहरूको लागि सिलाइ कटाई तालिम र बुटिङको तालिम, त्यसपछि मुडा बनाउने तालिम, चुरा बनाउने तालिमहरू दिएका थियौँ। बाटोमा पहिला यस्तो थिएन, नराम्रो थियो बाटोहरू, बाटो बनाइयो, बाटोमा पिपिसी ढलान भयो, कुनै बाटोमा ग्रेभल भयो, अनि दुवैतर्फ यो पश्चिमपट्टि दुवैतर्फ नालीको भयो। कृषकहरूको लागि बोरको उपलब्धि गराइयो। त्यसपछि टङ्की औषधि, कीटनाशक औषधि छिट्ने टङ्कीहरूको व्यवस्था गराइयो। अनि किसानहरूको लागि धाराको उपलब्धि, खानेपानी धाराको उपलब्धि गराइयो।
नागरिकको सेवा प्रवाहलाई वडाले विशेष ध्यान दिएको छ। दैनिक सेवालाई प्रभावकारी बनाउन सेवाग्राहीलाई कुनै झन्झट र अप्ठ्यारो नहोस् भन्ने उद्देश्यले जनप्रतिनिधिहरू जनसेवामा क्रियाशील रहेका छन्।
यो हाम्रो चाहिँ 5 के अरे हजुरहरू चाहिँ निर्वाचित गराउनु भएकोमा म उहाँहरूप्रति के अरे धेरै आभारी छु र म सकेसम्म उहाँको चित्त नदुखाइकन मैले काम गरेको पनि छु। र आउन यो 5 साल पुग्दैछ, त्यो पुग्ने बेलामा सायद हामी चाहिँ फेरि र यसपालि के अरे हामी उम्मेदवार भइसकेपछि मैले गर्नुपर्ने क्रिया यस्तै तपाईँहरूको चाहिँ मेल के अरे तपाईँको माझमा गएर तपाईँहरूसँग हातोमालो गरेर तपाईँको बुद्धि विचार पुऱ्याएर अनि तपाईँहरूको टोल टोलमा गएर घर घरमा गएर के कतिको चाहिँ तपाईँहरूको सुविधा पुगेको छ र के पुग्न बाँकी छ त्यो प्रक्रियालाई चाहिँ बुझेर हामी विशेष रूपले ग्राह्यता दिँदै जाने हो भन्ने मेरो अपेक्षा हो।
यहाँका युवाहरू रोजगारका लागि विदेशसम्म जाने गर्दछन्। उनीहरूलाई स्वदेशमै बस्ने व्यवस्था मिलाएर उत्पादनमुखी काममा जोड्न वडा समितिले विभिन्न तालिमको व्यवस्था गरेको छ। महिलाहरूको आत्मनिर्भरताको लागि विभिन्न सिपमूलक तालिम समेत वडाले सञ्चालन गरेको छ।
कहिए से बिने शुरू कैल गए?
ए कलिए से।
कितना दिन में ओरा जाई दीदी?
अरे बात भिनैया से बिनले तो आजे हो गइल होता, आज नहीं होत बिहान हो जाई।
बिकाए वाला हो?
नहीं नाते बाते में दिए खो बियाह गन शादी होएला तो दिए खो।
बिका जाए तो कितना में बिकाए दीदी?
केना बिकाए हो बन रही।
अब जैसन 100, 150, 200 जैसन ली।
हाँ, जैसन ढकिया रहला।
हाँ, वैसे भी।
त्यसैगरी चेतना विस्तार गरी समाजलाई रूपान्तरण गर्न विभिन्न अनुशिक्षण तालिम समेत वडाले सञ्चालन गरेको छ। वडामा जनप्रतिनिधि आउनुभन्दा अघि र पछिको आवश्यकतामा ठूलो रूपान्तरण भएको नागरिक समुदायको अनुभव रहेको छ। जनताले वडाबाट भएका विकास र समृद्धिलाई राम्रैसँग महसुस गरिरहेका छन्। नयाँ नेपाल र नयाँ व्यवस्थाले जनताको अपेक्षा र चाहनालाई पूरा गर्ने गतिमा अघि बढेको छ।